तपाई यो दुनियाँको लागि एक हुनुहुन्छ होला, तर तपाईको परिवारको लागि तपाई सब थोक हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्क भने निकै महत्त्वका साथ तपाईहरुसँग सेयर गर्दैछु। हो, हामी यसरी जोडिने क्रममा उत्प्रेरणाका विभिन्न महत्त्वपूर्ण कुराहरू तपाईहरुसँग लिँदै गर्दाखेरि तपाईहरु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गरिराख्नुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन चाहिँ थिच्न नबिर्सनुहोला। मनमा लागेका जिज्ञासाहरू सबै माझ पुर्याउने हो भने सेयर गरेर पक्कै पनि तपाईले साथ दिनुहुनेछ। यो संसार सुन्दर बनाउनका लागि तपाईको साथ र सपोर्टको निकै ठूलो अपेक्षा गरेको छु। मित्रहरू, तपाई यो दुनियाँमा यो संसारको लागि तपाई एक हो, तर तपाईको परिवारको लागि तपाई चाहिँ सब थोक हो भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। मित्रहरू, यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा तपाईहरुसँग सुनाउँछु, अथवा कसैको एक खालको त्यो जीवन हामी यहाँ तपाईहरुसँग मैले सम्प्रेषण गर्दैछु। यो कुराले पक्कै पनि कसैको जीवन बदलिन सक्छ। एक दिनको कुरा हो मित्रहरू, बुवालाई असाध्यै तनाव रहेछ, आफ्नै तनाव छ। उनले आफ्नो जीवनमा हरेक कामहरू गर्ने, हरेक कुराहरू गर्ने, आफ्नो जीवनलाई यहाँसम्म ल्यान्डिङ गर्ने थुप्रै सोचका साथ आफ्नो बुवा आफ्नो जुन वेका साथ उनी हिँडिराखेका हुन्छन्। साँझको समय थियो, धेरै दिन भएको थियो, बाबुलाई नभेटेको धेरै समय भइसकेको थियो। बच्चाले उसँग कुरा गर्नु, बुवासँग कुरा गर्नुका लागि निकै कोसिस गर्दै थिए, तर समय चाहिँ बुवाले दिइराखेका थिएनन्। एक दिन साँझको कुरा, उनी निकै तनावमा थिए। बुवा, बुवा एकैछिन पर्खिनुहोस् न, एकैछिन बस्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मलाई यति रुपियाँ दिनुहोस् न, यस्तो यस्तो कुरा चल्दै थियो। त्यसै बुवा मस्तै तनावमा थिए, धेरै तनावमा थिए। होइन, तिमीले के भनेको? त्यसपछि बाबुले छोरासँग बस्ने निदो गरे, मलाई पैसा दिनुहोस् भन्दा पैसा छैन भनेर उनले जवाब दिन्छन्। त्यसपछि छोराले भन्छ, बाबु, बुवा, तपाईँ कति कमाउनुहुन्छ दिनमा भन्नुहोस् न भन्दा बुवाले एकचोटि पनि उनले सुनेनन्। एक झापट लगाए, मैले जति कमाऊ तिमीहरूलाई भोक नराखे भइयो, नाङ्गो नराखे भइयो। हामी यस्तो यस्तो कुराहरू उनले गर्छन्, हामीले पनि त्यसै गर्छौँ होला सायद लाग्छ। त्यसपछि त्यो छोरालाई सम्झाउँदा सम्झाउँदै, छोरासँग सम्झिँदा सम्झिँदै पनि त्यो बिचमा उनीहरूमा टकराव चलिरहन्छ। समय निकै बित्छ, तर पनि बुवाले छोरालाई एक झापट लगाएर उता कोठातिर ऊ रुँदै बसिराखेको हुन्छ। त्यसपछि बुवाको मन हो छोरालाई, बाबु किन रोएको भन न, तिमीले किन पैसा मागेको बाबु, किन सोधेको? त्यसपछि छोराले भन्छन्, भन्नुहोस् न बुवा, कति पैसा कमाउनुहुन्छ? त्यसपछि बाबाले यति रुपियाँ। त्यसपछि मलाई अलिकति पैसा दिनुहोस् न, कति दिनुहुन्छ? त्यसपछि बुवाले 500 रुपियाँ दिन्छन्। बुवाले खाने 550 रुपियाँ तलब रहेछ, तर उनले खाजा खाएर बचाएको सानो पैसा, थोरै थोरै पैसा भुर्कीमा राखेर यति धेरै जम्मा गरेका रहेछन्। त्यसपछि गएर भुर्की फुटाउँछन् र त्यहाँ भएको पैसा सबै लिएर बुवालाई दिन्छन्। बुवा, अबदेखि तपाईँ चाहिँ बाहिर जानुहुन्न है, तपाईँ बाहिर जानु हुँदैन है, अब जान चाहिँ पाइँदैन है भनेर यसरी छोराले भन्छन्। निकै भावुक हुँदै बुवा एक खाले उनी भावुक बन्दै सोध्छन्, बाबु तिमीले के गरेको यस्तो? त्यसपछि दुवैजना बीच कुरा हुन्छ, बाबा मैले तपाईँलाई भेट्नको लागि यति समय पर्खेँ, यति समय लामो समयसम्म तपाईँलाई आज बल्ल बल्ल म नसोध्दै तपाईँ आइपुग्नु भएको छ, त्यसैले बाबा अब मलाई छोडेर तपाईँ कतै नजाने ल, यसरी कुरा चल्छ हेर्नुहोस्। त्यसपछि बाबा भावुक हुन्छन्, गरिबीको कारण हरेक कुरालाई व्यवस्थापन गर्न नजानेर आफू त्यहाँसम्म पुगेको कुरा छोरालाई बताइरहँदाखेरि परिवारको महत्त्व, त्यसपछि छोराले बाउलाई गरेको महत्त्व अनि बाउले छोरालाई गरेको महत्त्व कहाँसम्म हुँदो रहेछ भन्ने कुराहरू त्यहाँ प्रष्ट हुन्छ हेर्नुहोस्। त्यसो भएको हुनाले मित्रहरू, हामीले सुरुमा भनेको कुरा के हो भने तपाईँ यो दुनियाँको लागि एउटा हुन सक्छ, तर तपाईँको परिवारको लागि तपाईँ सबथोक हुन सक्छ। त्यसो भएको हुनाले आफ्नो परिवारलाई साँच्चीकै राम्रो बनाउने हो भने, साँच्चीकै उत्कृष्ट बनाउने हो भने तपाईँ र हामी यस्तो बन्न सक्नुपर्छ कि जो चुनौतीहरूसँग पनि हामी लड्न सक्नुपर्छ र चुनौती सँगसँगै उपहारहरू बन्ने खालका वातावरण पनि क्रिएटर गर्न सक्छौँ हामी, अथवा क्रिएट गर्न सक्छौँ हेर्नुहोस्, त्यो तयारी गर्न सक्छौँ, त्यो काम गर्न सक्छौँ। त्यसो भएको हुनाले मित्रहरू, हामी जहिले पनि तपाईँहरूसँग यसरी जोडिरहँदाखेरि सबैभन्दा पहिले आफ्नो परिवारलाई राम्रो बनाउनको लागि विश्वास प्रणाली निकै महत्त्वपूर्ण कुरा छ।
सबैभन्दा पहिलो कुरा श्रीमतीले श्रीमानलाई, आमाले बाबालाई, बाबाले छोरालाई त्यो खालको विश्वास दिलाउन सक्नुपर्छ। जसरी विश्वास दिलाउन सकेनौँ भने अथवा विश्वास दिन सकेनौँ भने, हामी एकले अर्कालाई विश्वास दिलाउनै नसक्ने अवस्था भइदियो भने पक्कै पनि हामी केही गर्न सक्दैनौँ। त्यसो भएको हुनाले घरमा हरेक कुराले विश्वास दिलाउन सक्नुहुन्छ। कतिपय बाबाआमाले अथवा कतिपय अभिभावकले के गर्नुहुन्छ भने, बाबा मलाई आउँदा चक्लेट ल्याइदिनु होला है भन्दा बिहान जब उनी अफिस जान्छन् त्यसपछि बालबच्चाले बुवाको विश्वास गरिराखेका हुन्छन् र उनले भन्छन्, हुन्छ बाबु म तिमीलाई ल्याइदिन्छु नि छोरो, होइन, यसरी हामी गरिराखेको हुन्छ। तर साँझ आउँदा के हुन्छ, उनीहरूले चक्लेट पनि ल्याइदिएका हुँदैनन्, बिस्कुट पनि ल्याइदिएका हुँदैनन्। त्यसपछि के हुन्छ, बिस्तारै त्यो विश्वास प्रणालीहरू बित्दै जान्छ। हेर्नुहोस्, त्यो विश्वास गर्ने जुन कुराहरू, विश्वास गर्ने कुराहरू पनि त्यहाँ रोकिँदै जान्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले विश्वास दिलाउनको हामी त्यहीँनिर झुट बोलिराखेका हुन्छौँ, अविश्वासको वातावरण हामीले त्यहीँ क्रिएट गरिराखेका हुन्छौँ। त्यसो भएको हुनाले विश्वास प्रणालीलाई निकै महत्त्वका साथ हामी हेर्नुपर्छ। अर्को छ, परिवारलाई राम्रो बनाउने हो भने हामीले सुन्ने बानीको विकास हुनुपर्छ। जहिले पनि हामी अहिले पछिल्लो चरणमा तपाईँ हामीलाई थाहा छ नि होइन, हामी डिजिटल युगमा प्रवेश गरिसकेका छौँ। एकैछिन एकै सेकेन्ड मात्रै हाम्रो सोसल मिडिया अथवा सोसल त्यो फेसबुक होस् या युट्युब होस्, टिकटक होस्, अनि इन्स्टाग्राम होस्, यो कुरा बन्द हुन बित्तिकै हामीलाई कति धेरै छटपट लागिराखेको हुन्छ। हो, त्यसै गरी आफ्ना बालबालिकाहरूलाई हामीले कहिले पनि सुन्ने बानीको विकास गरिराखेका हुन्। हामीलाई एकैछिन त्योतातिर हामीले यति धेरै नसा बसिसक्यो। त्यसो भएको हुनाले आफ्ना बालबालिका र आफूलाई र सबैलाई सुन्ने बानीको विकास पनि गर्नुपर्छ। आफ्नो परिवारसँग छलफल गर्ने वातावरण पनि बनाउनुपर्छ। जबसम्म तपाईँ हामीले छलफल गर्ने वातावरण बनाएनौँ र आफ्ना छोराछोरी, आफ्नो परिवार र आफ्नो अभिभावकसँग बस्ने खालको वातावरण बनाएनौँ भने, सुन्ने कलाको विकास भएन भने त्यो घर घर जस्तो बन्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने मित्रहरू, कि सुन्ने कलाको विकास हामीमा हुनुपर्छ, सुन्न सक्ने बानीको विकास हुनुपर्छ। अहिले पछिल्लो चरणमा तपाईँ हामीले देखेका छौँ नि मित्रहरू, कैयौँ मान्छेले सुन्न चाहँदैनन्, हाम्रा राम्रा कुराहरू सुन्न चाहँदैनन्, राम्रो कुरा सुन्नका लागि आतुर हुँदैनन्, अर्काको कुरा के सुन्ने भनेर आफ्नो कुरामा मात्रै जिद्दी गरेर हिँड्ने मान्छेहरू पनि हुन्छन्। त्यसो भएको हुनाले सुन्ने बानीको विकास चाहिँ एकदमै हुनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मित्रहरू, विश्वाससँगसँगै सुन्ने बानीको विकास पनि हामीले गर्नुपर्छ। त्यसै गरी अर्को छ, प्रश्नहरू पत्ता लगाउन सक्नुपर्छ आफ्नो परिवारमा। त्यसैले मित्रहरू, मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने सुन्ने बानीको पत्ता लगाउनु पर्यो अथवा ती सुन्ने बानीहरू चाहिँ विकास गर्नु पर्यो। त्यसै गरी मैले तपाईँसँग अर्को कुरा भन्छु, प्रश्नहरू पत्ता लगाउने कुराहरू। जब हामी प्रश्नहरू पत्ता लगाउन सकेनौँ, छोराले के भन्दैछ, बाबाले के भन्दैछ, आफ्नो परिवारमा आफ्नो श्रीमतीले के भन्दैछिन् र श्रीमानले के भन्दै हुनुहुन्छ, यो कुरा छोरीले के भन्दैछिन्, बाबाआमाले के भन्दै हुनुहुन्छ, यो कुराको पुरा पत्ता लगाउनुपर्छ हामीले। प्रश्न किन भइराखेको छ त, प्रश्न किन हुन सकिराखेको छैन, कारण के त, यो प्रश्न यस्तो हुनुको पछाडिको कारण के, हामीले यो कुरा खोज्न जरुरी छ। त्यसैले जहिले पनि हेर्दा सिम्पल वे टु जुन कुरा छन् नि होइन, साधारण बाटोहरू छन्, त्यो कुरालाई एकदम ध्यान दिन सक्नुपर्छ। त्यसैले हामी हरेक क्षेत्रमा जानु अघि अथवा हरेक क्षेत्रका लागि रेडी हुनुभन्दा अगाडि हामीले आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो घर कस्तो बनाइराखेका छौँ यो कुरा जान्न जरुरी छ। त्यसो भएको हुनाले प्रश्नहरू बेला बेला बाबुहरूले, छोराहरूले, नानीहरूले गरिराखेका हुन्छन्, त्यो कुरा पत्ता लगाउन सक्नुपर्छ। अनि मात्रै सही घर, सही परिवार हुन सक्छ। त्यसो भएको हुनाले प्रश्नहरू पत्ता लगाउन सक्नुपर्छ भन्ने हो। र त्यसै गरी सधैँ मुस्कुराहट र मिठास हुनुपर्छ। जब अघि मैले भनेको कुरा छ नि एउटा, जुन बाबा चाहिँ एकदम तनाव देख्छ छोराले, जहिले पनि उसलाई भेट्न पाउँदैन, उनीहरूको मिठास मुखमा हुँदैन, मुस्कुराहट पनि हुँदैन, होइन, निधार खुम्चेकै हुन्छ। कारण के त? हो, यहाँनिर छ। यहाँनिर के छ त भन्दा मुस्कुराउनु, मिठास हुनु फरक कुरा हुन्छ। हेर्नुहोस्, जहिले पनि तनावमा भएको छ, तनाव मात्रै देखिराखेको छ बुवा आमा भने के भन्ने त बाबुले, बुवा तपाईँले कति कमाउनुहुन्छ, बाबासँग भेट्नको लागि मैले यति समय लिएँ, यो कुराहरू खोजिराखेको हुन्छ उसले। त्यसैले मित्रहरू, मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने मुस्कुराउने कुराहरू, जब हामी मुस्कुराउँछौँ, जब मुस्कुराउँदै हिँड्छौँ नि, उसको चेहरा नै उज्यालो हुने गर्छ, उसको जीवन नै उज्यालो हुने गर्छ, अन्धकार हुँदैन। यो कुरा हामीले बुझ्न सक्नुपर्छ। त्यसैले जहिले पनि मुस्कुराउने र मिठासका कुराहरूलाई यहाँनिर ध्यान दिनुपर्छ। त्यसै गरी साँच्चीकै जीवन अब्बल र राम्रो बनाउने हो भने तपाईँ हामीले गर्नै पर्ने निकै महत्त्वपूर्ण कुरा अर्को एउटा छ, जहिले सकारात्मक हुनुहोस्, जहिले सकारात्मक किन हुनुहोस् त? सकारात्मक हुनुहोस् भन्नुको पछाडिको कारण के हो भने जहिले पनि के गर्ने त भन्दा हामी सही भयौँ, सकारात्मक भयौँ, पोजिटिभ भयौँ भने हरेक कुरा त्यसको रिजल्ट पनि पोजिटिभ आउने गर्छ अथवा सकारात्मक आउने गर्छ। जहिले पनि हामी त्यो रिजल्टलाई हामीले शङ्काको घेराभित्र अथवा शङ्का मानेर हामी केही गर्न सक्दैनौँ, ओहो हुँदैन हुँदैन, कहाँ हुन्छ र होइन, यस्ता कुराहरू हुन्छ भने पक्कै पनि त्यसको नेगेटिभ जवाब आउने गर्छ। जस्तै बाबुले अघि एक झापट लगाउँदा बुवा एकदमै नेगेटिभ कुरा मात्रै उनले देखिराखेका थिए। हेर्नुहोस् त, छोराको कति धेरै पोजिटिभ कुरा रहेछ, छोराले कति धेरै सकारात्मक कुरा गरिराखेको रहेछ। त्यसो भएको हुनाले जहिल्यै सकारात्मक हुनुहोस्, सही हुनुहोस्, सही वेमा जानुहोस्, सही गन्तव्यसम्म पुग्नका लागि रेडी भइदिनुहोस्। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। यो दुनियाँको लागि तपाईँ एक हुनुहुन्छ, तर यो दुनियाँको लागि एक भए पनि तपाईँको परिवारको लागि सब थोक हो भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। आजको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण लाग्यो होला भन्ने मलाई लाग्छ। जसरी मलाई अहिलेसम्म सुनेर हेरेर साथ दिनुभयो, तपाईँहरूको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै तपाईँ, म र सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु त छँदैछ। हस्, नमस्कार, जय होस्।